अब सदा हिँड्दा यो फुटपाथमा हिँड्दाखेरि एकले अर्कालाई घोस्सा घस्सी हानेर यो बाटो हिँड्न सकिँदैन थियो, अहिले हिँड्न सहज छ। अर्को प्लस पोइन्ट यो आकाशमाथि तार थियो, अहिले त्यो पनि हटेछ, असाध्यै राम्रो नयाँ सडक असाध्यै राम्रो भएको रहेछ।
न्यूरोडमा राम्रो छ अहिले, बाटो फराकिलो भएपछि तपाईँको यहाँ चहलपहल अलिक बढिया छ। अहिले यहाँ मान्छेलाई आउजाउ गर्नलाई सजिलो भएको छ।
नयाँ विचारका साथ अब भनौँ न सबै कुरा बालेनले गरेका मात्रै भन्न त मिलेन, बालेनको पनि हात छ र हाम्रो अहिले कुलमानले गरेको काम पनि यो तार सार हटाउने यसको श्रेय कुलमानलाई पनि जान्छ।
होइन, यो त एउटा के भने इच्छा शक्ति भएको मान्छे हुनुपर्ने छ होइन, काम जुनै पनि कुरो सम्भव रहेछ भन्ने कुरो चाहिँ देखियो बालेनबाट होइन। यहाँ अब लाइटहरू हाल्नु पर्यो रातिको लागि होइन। अब बजारमा सामान किनमेल गर्न आउने मान्छेहरूले यसो रेस्ट गर्नको लागि यसो ठाउँ ठाउँमा चाहिँ यो कुर्सीहरू राखिदिनु पर्यो होइन, खानेपानीको पनि व्यवस्था गरिदिनु पर्यो। अनि यस्तो छ अहिले चाहिँ के भने विरोध गर्नेहरूले पनि अहिले त पछुतो भइरहेको छ होला है भन्ने त्यस्तो खालको अड्कलबाजी भइरहेको छ। खास विरोध गर्ने मान्छेहरूसँग अब हाम्रो भेटघाट त छैन होइन। अहिले त दौडिए पनि भयो, अहिले त हात तपाईँ यसरी फेरेर चाहिँ दौडिए पनि भयो, अहिले एकदम खुला भयो, राम्रो भयो। हेर्नु न यो मान्छेहरू यो सरासर हिँडिरहेका छन् होइन।
अब बालेन हुँदा सरसफाइ छ, भोलि बालेन गएपछि सरसफाइ हुँदैन भन्नुभन्दा पनि भोलि यो बालेनले योभन्दा अगाडि पनि भन्नुभएको थियो सरसफाइ गराउँछु भनेर दुई चारवटा ठुल्ठुलो मेसिन ल्याएर डिस्पोज गराएर फोहोरको चाहिँ अलि राम्रो व्यवस्थापन यी उपत्यकाभित्रै गरेदेखि असाध्यै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
सर नमस्कार, शुभ नाम?
नमस्कार, म राम वाग्ले, म उदयपुरबाट आएको, म यता न्यु रोडतिर आइराख्ने मान्छे हो।
ठिक छ, ठिक। कहाँबाट आउनुभयो सर? अब यहाँनिर अहिले हेरिराख्नु भएको छ होइन, सदाको र अहिलेमा हिँड्दाखेरि के परिवर्तन पाउनुभयो?
अब सदा हिँड्दा यो फुटपाथमा हिँड्दाखेरि एकले अर्कालाई घोस्सा घस्सी हानेर यो बाटो हिँड्न सकिँदैन थियो, अहिले हिँड्न सहज छ। अर्को प्लस पोइन्ट यो आकाशमाथि तार थियो, अहिले त्यो पनि हटेछ, असाध्यै राम्रो नयाँ सडक असाध्यै राम्रो भएको रहेछ।
अहिले भनेपछि हेर्दा झिलिमिली नै देखियो होइन?
झिलिमिली भन्दा पनि असाध्यै सफा सुन्दर देखियो, झिलिमिली भन्नुभन्दा पनि सफा सुन्दर भनौँ न।
जस्तो अब यहाँनिर तपाईँले भनिहाल्नुभयो पहिले ठेलाठेल हुन्थ्यो, मारामार हुन्थ्यो होइन, अस्तव्यस्त थियो। अहिले यो एक्कासी परिवर्तन चाहिँ कसरी भयो होला?
यो अब नयाँ सोच नयाँ विचारका साथ अब भनौँ न सबै कुरा बालेनले गरेका मात्रै भन्न त मिलेन, बालेनको पनि हात छ र हाम्रो अहिले कुलमानले गरेको काम पनि यो तार सार हटाउने यसको श्रेय कुलमानलाई पनि जान्छ। राम्रो छ। जस्तो यसै गरी सबैजना मिलेर सहकार्य गरेर गर्ने हो भने विकास र यो अवश्य सम्भव छ।
वर्षौँदेखि अस्तव्यस्त रहेको न्यू रोडलाई धेरैले भन्छन् बालेनले सुधारे भन्छन्, यसमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
म यो कुरामा सहमतै हो, गरेकै हो।
अरूले चाहिँ किन नचाहेका रहेछन् त यसो गर्न?
अब अरूका विषयमा धेरै टिका टिप्पणी नगरौँ, जे होस् राम्रो काम गरेकालाई राम्रो काम गरेको भन्नुपर्छ।
हजुर हजुर।
न्यु रोडको विषयमा अब जे होस् नयाँ बालेनहरू जस्ता मान्छे आएर असाध्यै राम्रो भएको छ।
जस्तो बालेन आइकन नि, बालेनले यो काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिकन के के परिवर्तन पाउनु भएको छ?
अब अर्थ त खासै त्यस्तो त केही देखेको छैन, जे होस् यस्तो सरसफाइ चाहिँ असाध्यै बढी गरिराख्नु भएको छ।
हजुर। धेरैले भन्छन् बालेन काठमाडौँका मेयर भइसकेपछि चाहिँ काठमाडौँको स्वरूपै चेन्ज गरिदिए, बालेनले नै गरे भनेर भन्छन् नि त।
स्वरूप चाहिँ त अहिले यो फेसबुकमा हेर्नुपर्छ, टिकटकहरूमा हेर्नुपर्छ, यो बालेनले अन्डरग्राउन्ड गएर हेर त न्यु रोड कति राम्रो छ भन्छन्। यो खालेबाट चाहिँ अब सबै कुरो मान्छेलाई धेरै उकास्न हुन्न, बालेनले गर्ने प्रयास गरेका छन् त्यसमा ठिकै हो, तर सबै कुरो बालेनले गरेको चाहिँ होइनन्।
तर उहाँको नेतृत्वले गर्दा भयो भन्छन् नि त।
होइन, भएको कुरो त भएकै छ त, तर सबै कुरो त होइन। यो पोल अन्डरग्राउन्ड गरे पनि बालेनले नि हो त, होइन नि।
हजुर।
जसले जे गरे हो राम्रो, त्यो अरू मेयरहरू आउनुभन्दा बालेन आएको धेरै राम्रो छ, राम्रो गरेका छन्।
नयाँ नेतृत्वहरूबाट चाहिँ के आशा गर्नुभएको छ तपाईँले?
नयाँ नेतृत्व भन्नाले
जस्तो अहिलेका नयाँ युवाहरू आइराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ अब देशको भारै परिवर्तन गरेर नयाँ स्वरूपमा लानुहुन्छ भन्ने छ।
यो गफ गर्ने भन्दा पनि म चाहिँ काम गर्नेमा विश्वास गर्छु।
हजुर।
अहिले बढी हल्ला खल्ला गफ जे कुराको पनि अलिक नेगेटिभ बढी भइरहेको छ, यसलाई पोजिटिभ भाइब्रेटमा ल्याएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
के आशा गर्नुभएको छ अब बालेनबाट चाहिँ?
बालेनबाट अब मैले खास आशा गरेको चाहिँ के हो भने अब बालेन हुँदा सरसफाइ छ, भोलि बालेन गएपछि सरसफाइ हुँदैन भन्नुभन्दा पनि भोलि यो बालेनले योभन्दा अगाडि पनि भन्नुभएको थियो सरसफाइ गराउँछु भनेर दुई चारवटा ठुल्ठुलो मेसिन ल्याएर डिस्पोज गराएर फोहोरको चाहिँ अलि राम्रो व्यवस्थापन यी उपत्यकाभित्रै गरेदेखि असाध्यै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
कतिपयले त भन्छन् पनि नि बालेनले गर्न खोजिरहेको ठाउँमा काम गर्नै नदिएर पनि हो भन्ने खालका कुराहरू पनि गर्छन्। तपाईँहरू आम सर्वसाधारणले निहालिराख्दाखेरि चाहिँ के लाग्छ?
अब काम गर्न दिने नदिने भन्ने कुरो त बालेनलाई जनताले त भोट दिने हो, भोट दिएपछि फेरि काम गर्न दिएन भन्ने होइन, उहाँले सहमति सहकार्य गरेर काम गर्नुपर्छ सरकारसँग जस्तो लाग्छ मलाई।
सरकारले त सहमति नै गर्दैन भन्छन् नि त, सरकारै बालेनको विरुद्ध छ भन्छन्।
अब सबै कुरो जिम्मा हामी यही जनताले लिन्छौँ, यो ठुलो समस्या हो। हामीले भोट हाल्ने हो, भोट ओर्दाखेरि अब बालेनलाई भोलि सरकारसँग सहकार्य गर्ने जिम्मा त बालेनलाई दिएको हो, कुनै नेतृत्वलाई दिएको हो नि त। सबै कुरो हामीले जनताले जिम्मा लिने होइन नि त।
त्यस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हिँड्दै हुनुहुन्छ है न्यु रोडमा, कस्तो भइरहेछ
हजुर हजुर, न्यु रोडमा राम्रो छ अहिले, बाटो फराकिलो भएपछि तपाईँको यहाँ चहलपहल अलिक बढिया छ। अहिले यहाँ मान्छेलाई आउजाउ गर्नलाई सजिलो भएको छ।
व्यापार व्यवसाय, कस्तो हुँदैछ यता?
व्यापार व्यवसाय पनि राम्रै छ अहिले।
अहिले त यहाँका सबै तारहरू पनि अन्डरग्राउन्ड भएछन् होइन?
तारहरू अन्डरग्राउन्ड भयो, यो न्यु रोड राम्रो भयो। अब अहिले चाहिँ सबैतिरबाट बालेनको चाहिँ अब चौतर्फी रूपमा चाहिँ वाह वाह भइराखेको छ अहिले।
यहाँको अस्त व्यस्त बनिरहेको यो न्यु रोडलाई होइन, जतातति माथि हेर्दाखेरि आकाश देखिँदैन थियो तारले पनि होइन, मुनि हिँड्न मान्छे पाउँदैन थिए ठोकिएर।
हजुर हजुर हजुर।
यो एकदम बालेन आएपछि मात्रै सम्भव भयो होइन?
होइन, यो त एउटा के भने इच्छा शक्ति भएको मान्छे हुनुपर्ने छ होइन, काम जुनै पनि कुरो सम्भव रहेछ भन्ने कुरो चाहिँ देखियो बालेनबाट होइन। त्यो भएले गर्दाखेरि अहिले न्यु रोडको रौनकै अर्कै भएको छ। न्यु रोडमा चाहिँ अहिले चहलपहल अहिले धेरै बढेको छ अहिले।
यहाँका जनता कतिको खुसी हुनुहुन्छ?
यहाँ त एकदमै खुसी छन् यो न्यु रोडमा आउने मान्छेहरू, यहाँका व्यापारीहरू सबै खुसी छन् अहिले यो न्यु रोड देखेर।
सुरुमा यहाँ भत्काउँदाखेरि यस्तो बन्छ जस्तो लागेको थियो, थिएन।
होइन, भत्काउँदाखेरिमा चाहिँ अब अलिकति कन्फ्युज थियो मान्छेलाई, यो चाहिँ के हुने हो, अब यहाँ चाहिँ तपाईँको चाहिँ बाटो साँघुरो भएर चाहिँ गाडीहरूको आउजाउ नहुने होइन, र केही अप्ठ्यारो पर्ने हो कि व्यापार व्यवसायमा चाहिँ अप्ठ्यारो पर्ने हो कि भन्ने त्यो कन्फ्युज थियो होइन। त्यो चाहिँ अहिले हटेर गयो।
अहिले त मान्छेहरू होइन यहाँ पहिला हिँड्न गाह्रो हुन्थ्यो, अहिले यहाँ कुदेर हिँडे पनि भयो।
अहिले त दौडिए पनि भयो, अहिले त हात तपाईँ यसरी फेरेर चाहिँ दौडिए पनि भयो, अहिले एकदम खुला भयो, राम्रो भयो। हेर्नु न, यो मान्छेहरू यो सरासर हिँडिरहेका छन् होइन, सबैलाई सजिलो भएको छ अहिले।
जस्तो यहाँ पहिले सुरुमा त कतिपय ठाउँमा त विरोध पनि भयो होइन, अहिले के कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ उहाँहरूबाट चाहिँ नि यसो तपाईँ यहाँ बस्दा?
हजुर, होइन यस्तो छ अहिले चाहिँ के भने विरोध गर्नेहरूले पनि अहिले त पछुतो भइरहेको छ होला है भन्ने त्यस्तो खालको अड्कलबाजी भइरहेको छ। खास विरोध गर्ने मान्छेहरूसँग अब हाम्रो भेटघाट त छैन होइन। अब यो अहिले त यो जसले विरोध गरेको थियो नि होइन, जुन समूहले, त्यो समूह पनि यो बाटो देखेर चाहिँ अहिले चाहिँ यस्तो बनाउनु पर्छ हाम्रोमा पनि भन्ने होला। अनि अर्को के छ भनेदेखि यसको चाहिँ तपाईँको यो बाटोको विषयमा अध्ययन गर्नलाई एउटा नगरपालिकाले महानगरपालिकाले कमिटी पनि बनाएको छ होइन। अब यो बाटोको कस्तो प्रतिक्रिया आउँछ होइन, त्यो हेरेर भोलि उता पनि बढाउने भन्ने कुरो पनि आएको छ।
जस्तो यहाँ गरे के नहुने रहेछ भन्ने त यो एक गतिलो उदाहरण पनि होला होइन?
होइन, यस्तो हो, काम गर्दाखेरिमा के भने इच्छा शक्ति हुनु पर्यो। यहाँ जुन पनि कुरो सम्भव छ भन्ने देखियो यो न्यु रोडको उदाहरणले।
अहिले के छ त मेयर साहबले अब यहाँनिर के गर्न बाँकी छ?
अब यस्तो मेयर साहबले यहाँ के गर्न बाँकी छ भन्दा पनि यहाँ अब लाइटहरू हाल्नु पर्यो रातिको लागि होइन। मैले यो पहिला पनि भन्दै आएको छु, यहाँ चाहिँ अब जो त अब बजारमा सामान किनमेल गर्न आउने मान्छेहरूले यसो रेस्ट गर्नको लागि यसो ठाउँ ठाउँमा चाहिँ यो कुर्सीहरू राखिदिनु पऱ्यो होइन, खानेपानीको पनि व्यवस्था गरिदिनु पऱ्यो। अनि यहाँ शौचालयको अभाव छ होइन। अब यो ठुल्ठुला बिल्डिङहरूमा शौचालय छ, कतिपय ठाउँमा पैसा तिर्न पर्ने छ होइन। बालेनले फ्री शौचालय भने पनि मान्छेले फ्री शौचालय पाइरहेको अवस्था छैन होइन। ठाउँ ठाउँमा चाहिँ अब घुम्ती शौचालयको आवश्यकता छ यहाँ न्यु रोडमा। यो कुरो तपाईँले अलिकति प्रश्न पारिदिनु होला। यहाँ न्यु रोडमा चाहिँ के भने ठाउँ ठाउँमा चाहिँ घुम्ती शौचालयहरूको एकदमै जरुरी छ। र यो प्रतीक्षालय भन्छ नि होइन, यो बजारमा सामान किन्न आएका मान्छेहरू बस्नको लागि चाहिँ कुर्सीहरूको व्यवस्था पनि गर्दा राम्रो हुन्छ।
जस्तो यहाँनिर पहिले भिडभाड हुन्थ्यो, बाटो साँगुरो भएर होइन, त्यहाँनिर चोरी डकैतीका कुराहरू पनि दिनकै आइरहेका हुन्थे होइन, अहिले के छ, यस्तो खालका गतिविधिहरू भएका छन् कि छैनन् यहाँ?
हजुर हजुर। अनि यस्तो हो, चोरी डकैती भन्ने कुरो त जहाँ पनि हुन्छ, बाटो फराकिलै भए ठाउँमा पनि हुन्छ, जहाँ पनि हुन्छ। चोरलाई त तपाईँको त्यहाँ ताला लाउने भनेको चोरको लागि हो होइन, साधुको लागि त ताला लाउनु पर्दैन। त्यो भएर गर्दाखेरि अब यो फराकिलो ठाउँमा त चोरी नहोला होइन। तर के भनेदेखि अहिले पहिला साँगुरो गल्लीहरूमा, अब यो मखन गल्लीहरूमा यताउता भिडभाड हुने ठाउँमा चोरी हुने हो होइन। अनि यता भित्र भित्र गल्लीहरू पनि साँगुरा गल्लीहरू छन् होइन, त्यो ठाउँमा अब चोरी त हुन्छ। तर अहिले तत्काल चाहिँ यस्तो चोरी घटनाहरू आएको छैन। अहिले ठाउँ ठाउँमा सिसी क्यामेराहरू पनि राखेले गर्दाखेरि मान्छे अलिकति सचेत भइसकेको छ। त्यो भएले गर्दाखेरिमा अब चोरीका घटनाहरूलाई चाहिँ अब अलिकति नियन्त्रण गर्नलाई यहाँ स्थानीय प्रहरी प्रशासन पनि छ होइन, ऊ पनि चनाखो हुनुपर्छ। भिडभाडको क्षेत्रमा चोरी डकैती हुने सम्भावना त बढी नै हुन्छ।
जस्तै यति धेरै काम गरिरहेको देखिरहेछौँ हामीले बालेनले होइन, तर कतिपयले चाहिँ होइन अझै पनि केही गरेका छैनन् भन्छन्, के भन्नुहुन्छ?
हजुर, होइन यस्तो हो, काम त तपाईँको चाहिँ यहाँ गर्नुपर्ने काम धेरै छ होइन। काम एकैचोटि सबै काम हुँदैन क्या, काम भनेको तपाईँको बिस्तारै हुने हो होइन। कामहरू गरिरहनु भएको छ उहाँले, अब चाहिँ उहाँले राम्रै कामहरू गरिरहनु भएको छ, राम्रो काम गर्नेको समर्थन गर्नुपर्छ होइन। उहाँले अब आगामी कामहरू पनि अब राम्रै गर्नु होला, उहाँलाई शुभकामना।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद।